आमेन, आमेन। अनि क्याम्प मिटिङमा एउटा ठुलो मेरो मनमा पोलिराखेको के थियो भनेदेखिलाई यहाँनिर अङ्ग्रेजीमा लेखेको छ, mature sons and daughters of God, परमेश्वरको हुर्केको छोरा अनि छोरीहरू। यहाँनिर कहाँनिर लेखेको छ बाइबलमा भन्नुहोस् त, यो हामीले भर्स लेखेको छैनौँ। कहाँ लेखेको छ बाइबलमा यो थिम? यसपालिको थिम हरेक क्याम्प मिटिङमा मलाई सोध्छ मान्छेले, थिम के हो, के थिम राख्नु? मान्छेले सारा थिम राखिराखेको हुन्छ है। हाम्रो नि एउटा थिम छ, mature sons and daughters of God. हामीले परमेश्वरको हुर्केको छोरा अनि छोरीहरू भनिकन थिम राखेको छौँ। कहाँ छ बाइबलमा? छ? पाइन होला। बुझ्नुभयो परमेश्वरको हुर्केको छोराछोरी भनेको? बोल्नुहोस् है, अब लास्ट डे पो त यो त। बुझ्नुभयो? के बुझ्नुभयो? त्यही त सोधेको त मैले। परमेश्वरको हुर्केको छोराछोरी भन्दाखेरि चाहिँ के बुझ्नुभयो भनेर म तँलाई सोध्दैछु, के बुझ्नुभयो? ल कसै उठेर उत्तर दिनुहुने जोडले? हजुर, ल भाइहरू अलिक केटा त आँटिलो हुन्छ हौ। तपाईँले के बुझ्नुभयो त्यही उत्तर दिनुहोस् न। आहा, परमेश्वरको परिपक्व छोराछोरी हुनुपर्छ। उहाँ चाहिँ गुरुबा हुनुहुन्छ नि त, गुरुबाले उत्तर दिनुभयो। स्टुडेन्ट नम्बरले गुरुबाको हृदय पोलिहाल्यो। छोरीहरू के बुझ्नुभयो? आमा दिदी बहिनीहरू के बुझ्नुभयो? हजुर हजुर, अलिक जोडले बोल्नुहोस् हौ, काल लिएर। परिपक्व भएको हुनुपर्छ भन्ने कुरा उहाँले बोल्दै हुनुहुन्छ, म सुन्दैछु अलिअलि। The Bible यसो भन्छ, रोमीको किताब त्यसको 8 अध्यायमा यहाँनिर 21 पदमा यसो लेखेको छ, 19देखि पढौँ, मजाले बुझ्छ। रोमी 8 अध्यायको 19देखि, किनभने सृष्टिको उत्कट आशाले परमेश्वरको छोराहरूको प्रकट हुनाउने बाटो हेर्दछ, किनभने त्यसको आफ्नै इच्छाले होइन, तर त्यसलाई अधीनमा तुल्याउनेको कारणले सृष्टि व्यर्थताको अधीनमा रह्यो। यसै आशामा कि परमेश्वरको सन्तानको महिमाको स्वतन्त्रतामा सृष्टि आफै पनि विनाशको बन्धनबाट छुटकारा पाउनेछ। किनकि सारा सृष्टि पनि साथसाथै पीडाले सुस्केर हाल्दा प्रवास वेदनामा अहिलेसम्म परेको छ भनी हामी जान्दछौँ। यहाँनिर बाइबलले के भन्छ भनेदेखिलाई सृष्टि चाहिँ यस्तो प्रकारले बन्धनमा परेको छ अरे, अनि सृष्टिले चाहिँ परमेश्वरको हुर्केको छोरालाई पर्खिराखेको छ अरे। हुर्केको छोरालाई, मेच्योर सन्स अफ गड, हुर्केको छोरालाई सृष्टिले पर्खिराखेको छ। किन पर्खेको? किन पर्खेको होला? किनभने यो सृष्टि चाहिँ, पृथ्वी चाहिँ बन्धनमा छ, श्रापमा छ, पीडामा छ, पापमा छ। अनि यो सृष्टिले चाहिँ के भन्दैछ, कहिले परमेश्वरको हुर्केको छोराहरू जन्मिन्छ अनि हामीलाई यो बन्धनदेखि स्वतन्त्र पार्छ। सृष्टिले पर्खिराखेको छ, सृष्टिले पर्खिराखेको छ। आज तपाईँलाई यो सेसन मैले किन लिनु जरुरी भयो भनेदेखिलाई नि, यो कुरा बुझेन जानु भएन भने, यो नि हुर्केको छोरा र छोरी के हो भनेर बुझ्नु भएन भने तपाईँले सजिलै पाप गर्छ, सजिलै तपाईँ रिसाउँछ, सजिलै पुरानो दिनमा फर्केर जान्छ। तर घर फर्केर जाँदा चाहिँ तपाईँ हुर्केका छोराहरू, हुर्केको छोरी हुन जरुरी छ। आमेन, आमेन। तपाईँ हुर्केको छोराछोरी हुन जरुरी छ। म तल झरौँ। हुर्केको छोरा छोरी हुनु जरुरी छ। तपाईँ त्यो व्यक्ति बनिनुपर्छ कि यो सृष्टि चाहिँ किन चाहिँ बन्धनमा छ। जब आदम र हवाले पाप गरे अनि यो सृष्टि चाहिँ के भयो, भूमि तेरो क्रान के भयो, श्रापित भयो। यत्रो मिठो एप्पल भन्ने चाहिँ चुम्केर यत्रो भयो, अङ्गुर सायद यत्रो यत्रो थियो होला, यत्रो भयो। श्रापले, श्रापले। तपाईँ बस्तीमा हुनुहुन्छ भन्दा है, तपाईँले देख्नु भएको नदेख्नु भएको उहिलेको मान्छेले के भन्छ, पहिला त हाम्रो यत्रो यत्रो फल थियो अम्बक, आजकल त के भयो अब यत्रो यत्रो हुन्छ। सुन्नुभएको? पहिला ठुल्ठुलो फल थियो, आजकल फल्नु छोड्यो। किन भन्नुहोस् त?
जति यो पृथ्वीमा श्राप बढिराखेको छ, जति यो पृथ्वीमा अन्धकारको राज्य बढिराखेको छ, अनि यो सृष्टि चाहिँ यो पेड पौधा यो सम्पूर्ण पृथ्वी नै के भइरहेको छ, बन्धनमा परिराखेको छ। अनि यो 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 हावाले, यो रुखले, यो फलले यो कुरा भन्दैछ, कहिले चाहिँ हुर्केको छोराहरू जन्मिन्छ, कहिले चाहिँ हुर्केको छोरीहरू जन्मिन्छ, अनि उनीहरूले चाहिँ यो बन्धनबाट चाहिँ स्वतन्त्र पार्छ। तपाईँलाई मान्छेले मात्र होइन, तपाईँलाई मान्छेले मात्र पृथ्वीमा पर्खिरहेको छैन, तपाईँको आफन्तहरूले मात्र पृथ्वीमा पर्खिराखेको छैन, तर तपाईँ हिँड्दै गरेको त्यो बोटले पनि नि, त्यो बाटोको छेउको रुखले पनि तपाईँलाई पर्खिराखेको छ, कहिले यो बन्धनदेखि चाहिँ मलाई स्वतन्त्र पार्छ भनिकन। मैले बोलेको कुरा बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जुन दिन परमेश्वरको महिमामा चर्च चाहिँ हुर्किन्छ, त्यति बेला चाहिँ अन्धकारको श्राप बन्धनको कुरा चाहिँ यस पृथ्वीमा नाश हुन थाल्छ। आमेन। यो पृथ्वीलाई अन्धकारले थिच्दैछ, यो पृथ्वीलाई रोगले ग्रस्त पार्दैछ, यो पृथ्वीलाई श्रापले ग्रस्त पार्दैछ, यो पृथ्वीमा भएको तन्त्र मन्त्रले, यो पृथ्वी भएको पूजा आजको कतिवटा कुराले गर्दाखेरि यो पृथ्वी श्रापित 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 भइराखेको छ। तर परमेश्वरले त्यो छोरालाई, त्यो छोरीलाई पर्खिराखेको छ, जुन चाहिँ परमेश्वरको महिमामा अन्तिम पुस्ता चाहिँ खडा हुन्छ, जसले चाहिँ यो पृथ्वीलाई श्रापको बन्धनदेखि, श्रापको शक्तिदेखि, श्रापको अधिकार र अख्तियारदेखि छुटकारा दिन्छ। आमेन, आमेन, आमेन। अनि यसकारण यो क्याम्पमा चाहिँ नेपालमा चाहिँ यस्तो छोराछोरी जन्मिनु पर्यो। अब यस ठाउँको प्राकृतिक प्रकोपलाई रोक्न सक्ने, आमेन, आमेन, स्वतन्त्र पार्न सक्ने त्यस्तो शक्तिशाली छोराछोरीहरू चाहिँ यो क्याम्पबाट हुर्किनुपर्छ। यो क्याम्पबाट मजाले बोल्न जाने मान्छे ननिक्लियोस्, मेरो प्रार्थना यो हो। क्याम्पबाट झगडा पर्ने मान्छेहरू ननिक्लियोस्, क्याम्पबाट फुटाउने मान्छेहरू नजन्मोस्, क्याम्पबाट रिस्सा मान्छेहरू नजन्मोस्, अनुशासित जीवन नजिउने मान्छेहरू नजन्मोस्। तर यो क्याम्प, यो शिविरबाट चाहिँ यस्तो मान्छे जवानहरू पुस्ता जन्मोस् जो चाहिँ परमेश्वरको साँच्चै हुर्किएको छोरा अनि छोरी भएको होस्। आमेन, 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 आमेन। हुर्किनु र नहुर्किनुमा के फाइदा छ भन्नुहोस् त? के छ फरक? नहुर्केको मेरो छोरालाई चाहिँ म के गर्छु, पहिला म खुवाउँछु, सानो बालक छ नि त। तर हुर्किएको छोराले चाहिँ के गर्छ, आफै खान्छ। त्यो दिन आउँदैछ मेरो जीवनमा, पहिला मेरो छोरा जेरेमीको ब्याग मैले बोकेर स्कुल लगिदिन्थेँ। मैले ब्याग बोकेर स्कुल लगिदिएको अनि मैले भन्थेँ, नानी तिम्रो के साह्रो हेभी छ ब्याग, म बोकिदिन्छु, बाउले बोकेको। तर मेरो छोरा अब 9 वर्ष 10 वर्ष लाग्छ अर्को पालि, बढ्दैछ अनि अल्गो भएको छ मेरो छोरा, बलियो भएको छ। अनि एक दिन 15-16 वर्ष पुगेपछि उसले के गर्छ भन्नुहोस् त, मेरो ब्यागलाई बोकिदिन्छ त्यहाँदेखि चाहिँ। किन भन्नुहोस् त, त्यो छोरा चाहिँ हुर्क्यो। अघि मैले उसको ब्याग बोक्थेँ स्कुलको, तर अब आपा चाहिँ सेवा निक्लिँदाखेरि मेरो छोराले मेरो ब्यागलाई बोकिदिन्छ। आमेन, आमेन। त्यो चाहिँ हुर्किनु र नहुर्किनुको एउटा चिन्ह। हुर्क्यो भने एउटा चिन्ह। जुन दिन चाहिँ मेरो छोराले भन्छ, आपा ओके म बोकिदिन्छु, म तपाईँको गाडीमा ब्याग हालिदिन्छु, म तपाईँको गाडीको सामान ल्याइदिन्छु, जानुहोस् तपाईँ। किनभने मेरो छोरा हुर्क्यो, उसमा त्यति तागत छ, 15-16 किलोको ब्यागलाई उठाउन सक्छ, त्यति तागत छ, 50 किलोको चामलको बोरालाई उठाउन सक्छ। किनभने चाहिँ मेरो छोरा चाहिँ हुर्कियो। आज आत्मामा छोराछोरीहरू, परमेश्वरका छोराछोरी चाहिँ हुर्किनुपर्छ। आमेन। पिन्चे हुनु हुँदैन, छुट्टिने हुनु हुँदैन, रिस्सा हुनु हुँदैन, पाप गरिरहने त्यो नानी जस्तो घरिघरि नानीले एक कोरो गरिरहन्छ, अहिले आइसक्रिम खाए एक कोरो फेरि आइसक्रिमै माग्छ, अहिले फेरि खान्छ फेरि आइसक्रिमै माग्छ। किन नानीहरू चाहिँ त्यस्तो हुन्छ। हिजो सलमन भाइको छोरी चाहिँ यहाँनिर सानो नानी, अनि मैले देखिरहेको थिएँ उसले आइसक्रिम खाएको। एकछिन मैले जिस्काएर सोधेँ, आइसक्रिम खान्छौ? सानो नानी हो नि त, फेरि उसलाई अहिले आइसक्रिमै मनपर्छ। अघि मैले जिस्काउँथेँ, फेरि आइसक्रिम खाने, मलाई थाहा छ यिनीहरूले अहिले नै आइसक्रिम खान्छ। त्यहाँदेखि एकछिनमा भात नदिएर फेरि आइसक्रिम दिएर फेरि त्यति बेला नै आइसक्रिम खान्छ। त्यहाँदेखि अलिकति पछाडि दिने त्यति बेला नै खान्छ। किन भन्नुहोस् त, नानी हो, उसलाई जे मजा लाग्यो एउटै कुरा मात्र गरिरहन्छ। तर उसको भोक चाहिँ आइसक्रिम होइन, उसको भोक चाहिँ खानाले मार्छ भने चाहिँ ऊ जब हुर्किन्छ नि त्यति बेला उसले के भन्छ भन्नुहोस् त, पहिला म खाना खान्छु, त्यहाँदेखि बादमा म आइसक्रिम खान्छु। किन उसलाई थाहा छ त्यो आइसक्रिम भन्दा पनि ठुलो भोक मेटाउने कुरा चाहिँ खाना हो भनिकन। किन ऊ हुर्किँदाखेरि चाहिँ उसले छुट्याउनु सक्छ, उसले चिन्नु सक्छ। आमेन। आज चर्च जब हुर्किन्छ अनि उसले छुट्याउनु सक्छ, वरदानलाई छुट्याउन सक्छ, शैतानले के गर्दैछ त्यो कुरालाई छुट्याउनु सक्छ। आज यो पुस्ता चाहिँ अब हुर्किनुपर्छ आत्माको शक्तिमा। कि शैतानको एउटा ललिपपमा, व्यभिचारको एउटा ललिपपमा लड्ने भाइहरू फेरि, हजुर, शैतानको एउटा लिपस्टिकमा लड्ने नै छोरीहरू, हजुर, छल गरे मायाले, छल गरे मायाले नलडिनुहोस्। तब हुर्केकोहरू चाहिँ झुकिँदैन, तर नहुर्केकोहरू चाहिँ झुकाउन सक्छ, फकाउन सक्छ, सक्दैन भन्नुहोस् त? सक्छ नि त। तर हुर्केकोलाई फकाउन सक्छ? सक्दैन। उसलाई थाहा हुन्छ, उसलाई सर्काएको पनि थाहा हुन्छ, उसलाई खसालेको पनि, खिसी गरेको पनि थाहा हुन्छ, किनभने ऊ हुर्केको छ, उसलाई ज्ञान छ सबै कुराको। चर्च चाहिँ जुन दिन त्यो आत्माको त्यो लेभलमा आउँदै गर्दाखेरि चाहिँ शैतानले के गर्दैछ भनेको चाहिँ चर्चले चिन्न सक्छ। शैतानले चाहिँ कस्तो रणनीतिले ल्याउँदैछ अनि चर्च चाहिँ कुन शक्तिमा खडा हुनुपर्छ भनेको चर्चले चिन्न थाल्छ। आमेन, आमेन। यो ऋतुमा, यो समयमा हामी जब आइपुगेका छौँ, यति बेला हिब्रू क्यालेन्डर अनुसार हामी तेस्रो महिनाको सातौँ दिनभित्र छौँ। अबको 3 दिनभित्र चाहिँ हामी यम किपुर फिस्ट अफ टेबर्नेकल होइन भाइ, डे अफ अटोनमेन्टभित्र पस्छौँ, जसलाई फिस्ट अफ टेबर्नेकल पनि भन्छ। अनि हामी त्यो भित्र पस्दैछौँ। अनि डे अफ अटोनमेन्टमा हामी जब भित्र पस्दाखेरि चाहिँ के हो भनेदेखिलाई त्यो दिन चाहिँ पुजारीले के गर्थ्यो, रगतलाई लगिकन पश्चाताप गर्ने दिन। त्यो चाडभित्र हामी पस्दैछौँ। चाडको थुप्रो मिनिङहरू छ, म तपाईँलाई आज यो कुरा भन्दिनँ किनभने मैले अभिषेकलाई सिकाउनु छ। अनि यो कुरा खोल्यो भने यसो गहिरो जान्छ, समय जाला। हामी छिट्टो पस्दैछौँ त्यो ऋतुभित्र। चाडहरू, इजरायलको चाडहरू आइरहेको छ, नयाँ वर्षहरूभित्र हामी पसिसकेका छौँ। सुन्नुहोस् के हुँदैछ त यो दिनहरूमा, म यो कुरालाई सेयर गर्न चाहन्छु। यो दिनहरूमा चाहिँ कतिजनाले अस्ति सेप्टेम्बर 23 तारिकको कुरा सुन्नुभयो? सेप्टेम्बर 23 तारिक, हजुर, सेप्टेम्बर 23 तारिक के थियो ल भन्नुहोस् त, के थियो? हजुर, अगाडि भाइ भन्नुहोस् त जोडले, एकजना बोल्नुहोस् त। प्रकाश 12 अध्याय चाहिँ पुरा भयो भनिकन भाइले भन्दै हुनुहुन्छ, होइन भाइ? मैले उहाँको खबरलाई रिले गरिदिएको। अरू के भयो? खास चाहिँ के भएको थियो भन्नुहोस् त? हजुर, सेलेस्टियल चेन्जहरू चाहिँ माथि के भएको थियो? भर्गो, लियो, त्यहाँदेखि जुपिटर चाहिँ भर्गोभित्र पस्यो। अनि प्रकाशित 12मा के भनेको छ? स्त्रीले 9 महिना गर्भधारण गरेर के हुन्छ, बालकलाई जन्माउँछ भन्ने कुराहरू। अनि अस्तिको दिनदेखि चाहिँ के भयो? प्लानेट जुपिटर चाहिँ भर्गोभित्र पसेको छ अहिले। अनि यो जब हुँदै गर्दाखेरि, यो आकाशमा यो चिन्ह हुँदै गर्दाखेरि यस पृथ्वीमा अर्को चिन्ह सुरु हुँदैछ। राम्रो सुन्नुहोस् मण्डली, यो घटना माथि आकाशमा घट्दैछ, तर के हुँदैछ त पृथ्वीमा? पृथ्वीमा चाहिँ के हुँदैछ भनेदेखिलाई पृथ्वीमा चाहिँ वातावरणहरू परिवर्तन हुँदैछ। यो खालको वातावरण हुँदैन, यो खालको गाडाङगुडुङहरू आकाशमा गर्दैन, यो खालको पानी डरलाग्दो बर्खे झरी बर्सिँदैन, किनभने हामी विन्टर ऋतुभित्र हामी पस्दैछौँ। तर यहाँनिर के हुँदैछ पृथ्वीमा? यो गाडाङगुडुङ यो सबै कुरा हुँदै गर्दाखेरि सुन्नुहोस्, मजाको कुरा छ, तपाईँले ऋतुको कुरा बुझ्छु कि बुझ्नुहुन्न? यो कुरा यस पृथ्वीमा घटना घट्दै गर्दाखेरि एउटा कुरा चर्चले बुझ्नुपर्ने कुरा चाहिँ अब मण्डलीमा प्रभुको नयाँ सामर्थ, नयाँ शक्ति, नयाँ अभिषेक, नयाँ भरपुरी प्रभुले ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। जुन देखिने हलचल पृथ्वीमा देख्दैछौँ, एक प्रकारको जब शक्ति आउँदाखेरि चाहिँ एउटा शक्तिले चाहिँ आकाशलाई हलाउँदैछ, एउटा शक्तिले चाहिँ पृथ्वीलाई हलाउँदैछ, एउटा शक्तिले चाहिँ अब मण्डलीलाई हलाउन लागेको छ। आमेन, आमेन। येशू प्रभुले भन्नुभयो, म एकचोटि फेरि पनि आकाश अनि पृथ्वीलाई जोरसितले हलाउँछु, जोरसितले हलाउँछु। अनि त्यो हल्लाउने प्रक्रिया चाहिँ अब सुरु भइसक्यो। आमेन, आमेन, आमेन।
अब त्यो महिमा चाहिँ यस पृथ्वीमा आउँदैछ। अनि त्यो शक्ति यस पृथ्वीमा चेन्ज हुँदै गर्दा के हुँदैछ भन्नुहोस् त? फ्लड नआउने ठाउँमा फ्लड आउँदैछ, पानी नपर्ने ठाउँमा डरलाग्दो डुबाउ हुँदैछ। मान्छेलाई छक्कै पर्यो कि कसरी पानी पर्न थाल्यो, किनभने एक प्रकारको परिवर्तन यहाँनिर हुँदैछ। जब बाइबलले यो कुरा भन्छ, सायद 2:17 कलसी लेखेको छ, यो चाहिँ के हो? माथिको छाया हो भनेको छ। पढौँ न 2:17 कलसी, 2:17 कलसी। यी चाहिँ आउने कुराको छाया हुन्, तर मूल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। 16 पढौँ। यसरी कुनै मानिसले तिमीहरूलाई खाना अथवा पिउन अथवा पर्वको दिन वा औँसी विश्राम दिन मनाउने विषयमा इन्साफ गर्न नपाओस्। यी चाहिँ आउने कुराको छाया हुन्, तर मूल कुरा चाहिँ ख्रीष्ट हो, छाया हुन्। यहाँ हेर्नुहोस् है, हामी पर्वभित्र पस्यौँ। हिजो अस्तिको भरमा हामी के भयौँ? पर्वभित्र पस्यौँ। अनि हिब्रूले चाहिँ के गर्छ भनेदेखिलाई, हिब्रू क्यालेन्डरले चाहिँ के कुरालाई फलो गर्छ भने चाहिँ लुनर एक्लिप्सलाई फलो गर्छ, चन्द्रग्रहणको कुरालाई। तर इङ्ग्लिस ग्रेगोरियन क्यालेन्डरले चाहिँ के गर्छ? सोलर एक्लिप्सलाई फलो गर्छ। त्यसले गर्दाखेरि मेरो 31 तारिक बर्थडे, म यहाँ इङ्ग्लिस क्यालेन्डर हेर्दा के गर्छ, कहिले पनि चेन्ज हुँदैन, 31 तारिक नै आउँछ बर्थडे। मेरो डिसेम्बर 31 तारिक हो, डिसेम्बर 31 तारिकै आउँछ। तर लुनर क्यालेन्डरमा हेऱ्यो भने चाहिँ खासमा भने सिफ्ट हुन्छ, त्यो चाहिँ सरिबसेको हुन्छ। चन्द्रग्रहणलाई हेर्छ उहाँहरूले, हिब्रूहरूले। त्यस कारण हिब्रूहरूले चाहिँ के गर्छ, नयाँ दिन चाहिँ बेलुकी साँझदेखि सुरु हुन्छ। बेलुका घाम डुब्छ नि, त्यति बेला चाहिँ नयाँ दिन। त्यस कारण बाइबलले के भन्यो, मानिसलाई परमेश्वरले बनाउनु भयो, साँझ पर्यो, कुन दिन सुरु भयो? अर्को दिन सुरु भयो। साँझ पर्यो, अर्को दिन सुरु भयो। साँझ पर्यो, उत्पत्तिमा अर्को दिन सुरु भयो। यहाँ हेर्नुहोस् है, मलाई यो कुरा पनि भनिरहने समय छैन, तर मैले जस्ट त्यो एउटा छाया मात्रै हो भनेको छ, स्याडो माथि हुँदै गरेको छ, मुनि छाया पर्दैछ। अनि यो कुरा हेर्दै गर्दाखेरि प्रकाशित 12 अध्यायमा के छ भनेदेखिलाई, मैले यो छुएको मात्रै हो, यो मेरो प्रचारको विषय होइन, मैले छुँदैछु किनभने हामी मेच्युर हुँदैछौँ भन्ने कुरालाई, हामी हुर्किँदैछौँ भन्ने कुरा। प्रकाशित 12 अध्यायमा के लेखेको छ भने कन्या चाहिँ के भनेको छ, 9 महिना गर्भ धारण गरिकन के गरेको छ, छोरा जन्माएको छ। अस्ति म 23 तारिक साधुजीसँग थिएँ चेन्नईमा, अनि साधुजीले बोल्दै हुनुहुन्थ्यो यही कुरालाई, अनि उहाँले मजाको कुरा के भन्नुभयो भने चाहिँ कन्या चाहिँ इजरायल देश, उहाँले भन्नुभयो, उहाँको ट्रान्सलेसन है, मेरो होइन यो चाहिँ, मैले यो कुरा भनेको होइन, साधुजीले जे भन्नुभयो म त्यही म्यासेजलाई कन्भे मात्रै गरेको हो, यो मेरो भनाइ होइन, यो मैले पाएको रेभलेसन होइन, साधुजीले पाउनु भएको हो। अनि म त्यो दिन त्यहाँनिर थिएँ, अनि उहाँले के भन्नुभयो भन्लाई यो कुरा हुँदै गर्दाखेरि चाहिँ कन्याले चाहिँ इजरायल देशलाई बुझाउँछ, अनि इजरायल देश चाहिँ अब जन्मिँदैछ, छोरा जन्मेको भनेको चाहिँ छोरा चाहिँ मण्डली हो भनेको उहाँले भन्दै हुनुहुन्थ्यो। चर्च चाहिँ छोराहरू, हुर्केको छोराहरू। खै हो आमेन भनेको, खै हो आमेन भनेको, आमेन आमेन आमेन। त्यो 12मा के लेखेको छ, छोराले चाहिँ के गर्छ, के गर्छ? प्रकाशित 12 अध्याय पढ्नु भएको, छोराले चाहिँ के गर्छ? भाग्छ है, ढुङ्गामुनि लुक्छ है छोरा। के लेखेको छ? के गर्छ, के गर्छ, के गर्छ भाइ? भाइ एक्लैले बोल्नुहोस् त। राज गर्छ, राज गर्छ, जित्छ, लडाइँलाई जित्छ, राज गर्छ। इजरायल देश चाहिँ त्यहाँदेखि त्यो के भन्छ, त्यो कन्यालाई चाहिँ अजिङ्गरले खेद्छ, लुसिफरलाई फ्याँकिन्छ माथिबाट। यस पृथ्वीमा लुसिफर फ्याँकिएको छैन। जब लुसिफर यस पृथ्वीमा फ्याँकिन्छ त्यो हल्लाइमा छ, अब हल्लाइ सुरु हुँदैछ। तपाईँलाई याद छ प्रभुको आगमन कहिले हुन्छ? अब कसैलाई पनि थाहा छैन, आज हुनसक्छ, भोलि हुनसक्छ, पर्सि हुनसक्छ, कसैलाई डेट थाहा छैन। तर एउटा कुरा चाहिँ थाहा छ, अब निश्चय नै पक्कै हुन्छ। खै आमेन भनेको कि पाप गरेर तयारी हुनुभएको छैन? नआउँछ अहिले त कति घर बनाउनु बाँकी नै छ है, कुवेतको भिसा लागिरहेको छ, गएर आउनु पऱ्यो नि त फेरि। अस्ति जमिनको लागि पैसा ल्याएँ, अब घरको पैसा ल्याउनु, त्यहाँदेखि बिहाको पैसा ल्याउँदा भाइहरू कहिले गर्ने हो प्रभुको काम? हजुर कतिजना त त्यही हिसाबमा चलिरहेको छ, चलेको छ भन्नुहोस् त। 3 वर्ष कुवेत, 3 वर्ष दुबई जान्छु, यो 3 वर्षकोले जग्गा किनेको छु, अबको 3 वर्षकोले घर बनाउँछु, अबको 3 वर्षकोले बिहा गरेर आनन्द बस्नुपर्छ। त्यति बिचमा यीशु आयो भने के हुन्छ होला? हजुर, त्यति बिचमा यीशु आयो भने के हुन्छ? मैले तपाईँलाई नराम्रो भनेको होइन भाइ बहिनीहरू, तर एउटा कुराको याद गर्नुहोस्, प्रभुको आगमन चाहिँ अब सुरु भइसकेको छ। कति बेला चाहिँ यस पृथ्वीबाट मान्छे हराउँछ थाहा हुँदैन। अब मत्ती 24 अध्यायको घटनाहरू अब पुरा हुने टाइममा हामी जिराखेका छौँ। दुईजना सुतिरहेको हुन्छ, एकजना उठाइन्छ, एकजना छोडिन्छ। दुईजना जातु पिदिरहेछ, एकजना उठाइन्छ, अर्को छोडिन्छ। दुईजना खेतबारीमा काम गरेको हुन्छ, एकजना उठाइन्छ, अर्को छोडिन्छ। कति बेला हुन्छ यो थाहा छैन, तर एउटा कुराको थाहा छ, पक्कै हुन्छ। अब चाहिँ जब यो 23 तारिकदेखि दिन यता पस्दै गर्दाखेरि चाहिँ यो घटनाहरू पृथ्वीमा सुरु भयो। आमेन। प्रकाशित 12 अध्यायको घटनाहरू यो पृथ्वीमा सुरु भइराखेको छ। हामी त्यो दिनमा छौँ। अनि यो घटना हुँदै गर्दाखेरि सुन्नुहोस्, अब हुर्केको छोराहरू जन्मिँदैछ यस पृथ्वीमा। अब चर्च चाहिँ हुर्केको छोराहरू कहाँनिर छ? त्यो हुर्केको छोरा अर्को कुन चाहिँ एउटा ठुलो आइमाईले जन्माएर त्यो छोरा टुकुल टुकुल बढ्छ भनेको होइन। त्यो छोरा चाहिँ तपाईँ हुनुहुन्छ मेरो बहिनीहरू, त्यो छोरा चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ हो, म हुँ त्यो छोरा। अब प्रभुको त्यो शक्तिमा, प्रभुको त्यो सामर्थ्यमा, प्रभुको त्यो अभिषेकमा चाहिँ अब काम गर्ने समय आएको छ। अब चाहिँ त्यो हुर्केको छोराले चाहिँ नि लुसिफरको अन्धकारको त्यो दियाबलसले गरेको योजनालाई चाहिँ विफल बनाउने समय आएको छ। आमेन, आमेन। यो दिन हामी त्यहाँनिर आइपुग्यौँ, त्यहाँनिर आइपुग्यो। चर्च चाहिँ अब चर्च चाहिँ लडाइँ हार्ने अवस्थामा होइन, चर्च चाहिँ हेपिने अवस्थामा होइन, चर्च चाहिँ अब लडाइँ जित्ने अवस्थामा आइपुगेको छ। प्रभुले चर्चको चाहिँ त्यो दिनलाई ल्याउँदै हुनुहुन्छ, जुन दिन चाहिँ चर्चले चाहिँ प्रभुको हराएको महिमालाई फर्काएर लिएर आउँछ। आमेन, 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 आमेन। प्रकाशित 12 को अगमबानी पुरा गर्ने व्यक्तिहरू चाहिँ यो कोठाभित्र छ आजको दिन। प्रकाशित 12 को अगमबानी पुरा गर्ने व्यक्तिहरू चाहिँ विदेशमा छ। विदेशमा तपाईँ नेपालीहरू जुन जुन ठाउँमा पुग्नुभयो, जुन जुन देशमा हुनुहुन्छ, म तपाईँलाई यो कुरा भनिदियो, तपाईँले चाहिँ यो अगमबानीलाई आजदेखि उता पुरा गर्नुहुनेछ। आमेन, आमेन। किन त्यो दिन त्यो ऋतुभित्र चाहिँ चर्च जिउँदैछ। चर्च चाहिँ कहाँनिर जिउँदैछ भनेदेखिलाई नि चर्च चाहिँ यहाँ आइपुग्यो, यहाँ आइपुग्यो। चर्च चाहिँ यो दिनभित्र जिउँदैछ। किन चाहिँ हामी यहाँनिर तपाईँलाई सख्त गरिराखेको छ? किन चाहिँ बाहिर उभिनु नदिएको? किन चाहिँ हावा पनि खानु नदिएको? किन चर्चले गुमाउनु हुँदैन यो अभिषेकलाई। चर्चले चाहिँ यो अभिषेकलाई पक्रनुपर्छ। चर्चले धेरै विश्राम गर्यो, चर्च धेरै सुत्यो, तर चर्च चाहिँ अब महिमाको ज्योतिमा खडा हुने समय आएको छ। आमेन, आमेन, आमेन। नेपालको चर्च चाहिँ नयाँ महिमामा अब खडा हुने समय आएको छ। अलिक आमेन कम्ती कम्ती भयो खै दिदीबहिनी, लाग्दैन तपाईँलाई? लाग्दैन तपाईँको चर्च चाहिँ नयाँ महिमामा खडा भएको? लाग्दैन? खोइ अन्त कराएको तपाईँ? त्यो दिन आइराखेको छ। मैले जुन कुरा बोल्दैछु, मैले यो कुरा बोल्दै गर्दा त्यो अगमबानीको प्रोफेटिक मेसेजलाई म बोल्दैछु यति बेला। मैले यो दिनलाई जुन घटनाहरू बाइबलमा अहिले म तपाईँलाई यसको भर्सहरू दिन्छु, मैले हावामा बोलेको होइन, तर जुन समय आउँदैछ चर्चको चाहिँ, चर्च नयाँ महिमाभित्र पस्दैछ अब। अनि यो महिमा आउँदै गर्दाखेरि सुन्नुहोस्, अब यो महिमा आउँदै गर्दाखेरि चाहिँ के हुँदैछ नि यस पृथ्वीमा नि? यो पृथ्वीमा शैतान चाहिँ अत्तालिराखेको छ, दुर्घटनाहरू घटिराखेको छ, भुइँचालो गइराखेको छ। प्रभुले मलाई बार बार बोलिराख्नु भएको थियो। हिजो अस्ति पनि मैले यही कुराको अगमबानी बोल्दैछु, ऋतु परिवर्तन हुन्छ भनिकन। यो आकाशमा परिवर्तन आउनुभन्दा अगाडि पवित्र आत्माले मलाई भनिसकेको थियो, अब ऋतु परिवर्तन हुन्छ। अनि त्यो परिवर्तन ऋतुमा चाहिँ अब डरलाग्दो वेदर चेन्ज हुन्छ है, सेलमानस वेदर चेन्ज हुन्छ। मैले जोसामा त्यो सन्डे सेलमा बोल्दै गर्दा मैले यो अगमबानीलाई बोलेको थिएँ। अनि त्यही चेन्जहरू म देखिरहेको छु यी दिनहरूमा। अनि त्यो बोलेको अगमबानी चाहिँ यति साह्रो छिटो त्यो घटनाहरू घट्दैछ। मलाई छक्कै परेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, बोलेको अगमबानीहरू चाहिँ नि यो पुरा हुँदैछ छिटोभन्दा छिटो। अनि म के कुरा बुझ्दैछु भने चाहिँ नि, स्वर्गीय चाहिँ हतारिँदै हुनुहुन्छ, स्वर्ग हतारिँदैछ, किनभने त्यो दिनलाई पुरा गर्नको निम्ति यो, किनभने यो पृथ्वीको चित्कार छ, ओ कहिले चाहिँ हुर्केको छोराछोरीहरू जन्मिन्छ अनि यो श्रापदेखि हामीलाई मुक्त गर्छ। यो पृथ्वीको चित्कार चाहिँ नि परमेश्वरले सुन्नु भएको छ। आमेन, आमेन। अनि हुर्केको छोराछोरीहरू चाहिँ नि उहाँले अब यस पृथ्वीमा जन्माउँदै हुनुहुन्छ। आज चर्च त्यो ठाउँमा आइपुग्यो। हुर्केको छोराहरू, हुर्केको छोराहरू। बाइबलमा नि छोरी लेखेको छैन, यहाँ हामीले छोरी थपिदिउँ, नभए छोरा मात्रै भन्दा छोरीलाई मन दुख्छ। बाइबलमा नि नर र नारीको कुरा नै छैन। बाइबलमा सम्मान अधिकार छ, बराबर कुरा गरेको छ। आमेन, आमेन। किन भन्नुहोस् त, बाइबलमा दुलहीलाई लिनु आउँदैछ भन्दाखेरि केटाहरूलाई कस्तो लाग्छ भन्नुहोस् त? कुरी कुरी लाग्छ। त दुलहीलाई प्रभुले लिनु आउँदैन रहेछ दोस्रोचोटि बादलमा भन्दा केटीहरूलाई के छ, आयो लिन आउनुहोस् म दुलही त्यहाँ लिन्छु। तर केटाहरूलाई त हामी त छोरा मान्छे नि त, छोरा मान्छेलाई चाहिँ अस्पट अस्पट हुन्छ फेरि, कि कसो भाइहरू होइन? प्रभु मेरो दुलहा भन्दा त मलाई कस्तो कस्तो लाग्छ नि त, किन मैले दुलहीलाई बिहा गरेको हो नि त। बुझ्नुहोस् है कुरा, बाइबलमा चाहिँ के गरेको छ? सम्मान छ, सबै कुरा के छ? बराबर छ। आमेन, आमेन। हामी परमेश्वरको स्वरूपमा सृष्टि भएका व्यक्तिहरू हौँ, त्यसले गर्दाखेरि हामीलाई छुट्टाएको छैन। यहाँनिर के हुँदैछ भनेदेखिलाई जब यो चेन्ज आउँदैछ, आकाशको छाया जब पृथ्वीमा पर्दैछ, अनि त्यो पृथ्वीमा परेको छायाले अघि कलसी 2:17 पद अनुसार यस पृथ्वीमा हलचल सुरु हुँदैछ, मुभमेन्ट सुरु हुँदैछ। अनि यो पृथ्वीमा के हुँदैछ? अब प्रभुले मलाई के भन्दैछ भने नि, अब तुफान यस्तो डरलाग्दो भयङ्कर तुफानहरू चल्छ, अनि जुन तुफानले चाहिँ नि समुद्रहरू छ हलचल हुन्छ, अनि सुनामीहरू आउँछ, डरलाग्दो भुइँचालोहरू आउँछ। पवित्र आत्माले प्रभुले मलाई बोलिराख्नु भएको छ। तर यो 24 अध्यायले भन्छ, अन्तिम दिनमा तिमीले लडाइँको हो हल्ला सुन्छौ, सुन्छौ तिमीले। अनि त्यति बेला चाहिँ कुन चाहिँ ऋतु, कुन चाहिँ सिजन हामीले थाहा पाउनु हो भनेदेखिलाई चाहिँ अब अन्तिम दिन सुरु भएछ भन्ने कुरा चाहिँ चिन्ह हो। त्यो चाहिँ चिन्ह हो, साइन मात्रै हो, चिन्ह हो। त्यो चाहिँ के हो भनेको भन्नुहोस् त प्रभुले म आउँदैछु है चाँडो भनेको चिन्ह हो। प्रभु चाँडै आउँदैछु भन्दाखेरि चाहिँ तपाईँ लुक्नु कि तपाईँ तयारी हुनु हो? आमेन, आमेन। चर्च चाहिँ गजबको महिमामा तयारी हुनुपर्छ। आमेन, आमेन। चर्च तयारी हुने समय आयो। अनि यो चाहिँ हल्लाहरू हामी सुन्दैछौँ, यो पक्कै साइनहरू पुरा भइरहेको छ। नर्थ कोरियाले है यसो गर्छ अरे, अमेरिकालाई साउथ कोरियासँग लडाइँ हुन्छ अरे, यहाँ अब यो न्युक्लियर वेपन टेस्ट गरे अरे, त्यो भयो अरे, त्यो भयो अरे, है गरिबी आयो अरे, भुकमरी आयो अरे, सुकौरो आयो अरे। हामी मत्ती 24 अध्याय हाम्रो हातमा छ, हाम्रो हातमा छ। हामीले त्यसले के कुरा बुझ्छौँ भने प्रभुको आगमन नजिक छ। तर प्रभुको आगमन नजिक आउँदै गर्दाखेरि कसको राज्य चाहिँ हल्लिँदैछ भन्नुहोस् त? राइट, शैतानको राज्य हल्लिँदैछ। अनि शैतानको चाहिँ जोर छ प्रभुको दुलहीलाई चाहिँ कसरी विनाश पार्नु, प्रभुको दुलहीलाई चाहिँ कसरी नाश पार्नु। शैतानले चाहिँ एरीचोटिको के ल्याइरहेको छ? जोड दिइराखेको छ। फल्स प्रफेटहरू जन्मिन्छ अरे, झुटो अगमवक्ताहरू। अनि मत्ती 24 अध्यायले यो कुरा भन्छ, धेरैको विश्वासदेखि पतित भएर जानेछ, धेरैको प्रेम सेलाएर जानेछ। यस पृथ्वीमा यो घटनाहरू घट्छ, आउँछ यस्तो कुराहरू। तर मजाको कुरा नि, त्यो दिन अनि त्यो समय आउँदै गर्दाखेरि चाहिँ नि एउटा झुटो अगमवक्ताको दल तयारी हुँदै गरेको हुन्छ, एउटा झुकाउने मान्छेको दल तयारी हुँदै गरेको हुन्छ। संसारले विनाशकारी कुरालाई तयारी पार्दै गर्दाखेरि चाहिँ नि चर्च चाहिँ नि जीवन ल्याउने कुरालाई चर्चभित्र चाहिँ प्रभुले खोल्दै गरेको हुन्छ। आमेन। शैतानले चाहिँ मृत्युको कुराहरू बनाइराखेको छ, मृत्युको रणनीति बनाउँदै गर्दाखेरि चाहिँ नि येशू ख्रीष्टले यूहन्ना 14 अध्यायमा 11:14 साह्रो मजाको कुरा के भन्नुभयो हुन्छ नि, पुनरुत्थान र जीवन चाहिँ मै हुँ, म हो, म हो जीवन चाहिँ। येशू प्रभुले चाहिँ चर्चमा चाहिँ त्यो जीवनलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। अब के हुन्छ? किन चाहिँ अभिषेक गर्नुभन्दा अगाडि मैले यो कुरालाई भन्दैछु, सुन्नुहोस्। अब के हुन्छ त? एकापट्टि शैतानी कुराहरू बढेर जान्छ, त्यो दिनको जस्तै हुन्छ अबको दिन। सुन्नुहोस् चर्च मजाले, नभए तपाईँ धेरै झुक्किएला। हामी यी दिनमा नि युट्युबमा भाइ सोलोमनले 3वटा कतिवटा 6वटा एपिसोड बोल्नुभयो आर्टिफिसियल इन्टेलिजेन्सको भाइ 6वटा एपिसोड बोलिसकेको छ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Joshua Himalayas, JOSHUA HIMALAYAS, Himalayas, Joshua Himalayas. तपाईँले युट्युबमा सब्सक्राइब गर्नुहोस्। त्यहाँदेखि यहाँ भाइ सोलोमनले बोलेको छ आर्टिफिसियल इन्टेलिजेन्स भनिकन संसार चाहिँ ज्ञान चाहिँ कुन चाहिँ चरम सीमामा पुग्यो अनि मान्छेलाई नाश गर्ने कुरा चाहिँ के के हुन् उहाँले विस्तारमा सिकाएको छ। सुन्नुहोस्, बुझ्नुहोस्। अनि जवान भाइ बहिनीहरू, सोलोमन भाइले बोलेको छ लिगल राइटको कुराहरू, शैतानले चाहिँ कुन चाहिँ क्षेत्रमा चाहिँ हाम्रो अधिकार जमाउँछ अनि कसरी त्यो अधिकारदेखि हामी बाहिर निक्लिनु, कसरी हामी चङ्गाइ पाउनु, सोलोमन भाइले सिकाएको छ। सुन्नुहोस्। आत्मामा कसरी बढ्ने हो, पवित्र आत्माले के गर्नुहुन्छ तपाईँ सिक्न चाहनुहुन्छ। मैले थुप्रो बोलेको छु यो सिजनमा, यो टाइममा के हुँदैछ तपाईँले थुप्रो एडीले बोलेको, भाइ विजय जोयलले बोलेको, थुप्रोले बोलेको हामीले अपलोड गरेका छौँ। सुन्नुहोस् यो च्यानललाई, तपाईँलाई आशिष पाउनुहुन्छ। मैले एडभर्टिजमेन्ट दिएको होइन यो च्यानलको, तर यसले विश्वलाई छोइराखेको छ यति बेला। अनि विश्वभरिबाट हामीलाई फोन आउँछ उनीको जीवनमा प्रभुले काम गर्नुभएको कुराहरू। मैले के कुरा तपाईँलाई भन्नु चाहेको भने यो विषयमा हामीलाई सिकाइरहने समय छैन, 4 दिनमा यति ठुलो कुरा होइन। तर यो 4 दिनमा आज अन्तिम दिनमा मैले तपाईँलाई सिकाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखिलाई एकापट्टि यस्तो दलहरू खडा हुन्छ कि त्यो दलले डरलाग्दो काम गर्दै गर्दाखेरि चाहिँ चर्च झुक्रिनु, शैतानको शक्तिशाली काम चिन्ह नि चमत्कार बढेर आयो अरे भनेर चाहिँ चर्च चाहिँ कमजोर हुन्छ त? होइन, चर्च चाहिँ त्योभन्दा पनि माथिल्लो महिमामा सरिसकेको हुन्छ। आमेन, आमेन, आमेन। अब वचनबाट हेरौँ, अब वचनबाट हेरौँ। मसित पल्टाउनुहोस् पहिलो राजाको किताब, पहिलो राजाको किताब, फर्स्ट किङ, पहिलो राजा 18 अध्याय, पहिलो राजा 18 अध्यायमा यसरी लेखेको छ, 18:37, 18:37 म पढ्दैछु। ओ परमप्रभु, मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु परमेश्वर हुनुहुन्छ र तिनीहरूका मन फिराउने पनि तपाईँ नै हुनुहुन्छ। तर यहाँनिर आज बिहानी म जब प्रार्थनामा थिएँ, प्रभुले मलाई के भनेको छ नि, मन फिराउने चाहिँ म हुँ भनिकन मैले एलियालाई भनेको थिएँ। तर यो पुस्तालाई पनि भन्थेँ, सिल्वानस, मन फिराउने परमेश्वर चाहिँ म हुँ भनिकन भनिदिएँ भन्नुभयो। त्यो खण्डलाई प्रभु मसँग बोल्नु भने मन फिराउने कहाँ बोल्नुभयो तपाईँले भने मैले सोधेँ प्रभुलाई। अनि प्रभुले भन्नुभयो यतिको यतिमा पहिलो राजा 18:37 पदमा मैले यसरी बोलेको छु पल्टा। अनि मैले बिहान स्टडी गर्दै, प्रार्थना गर्दै, स्टडी गर्दै मैले बसेँ। यहाँनिर के छ भनेदेखिलाई नि, यहाँनिर एजबेलको बालको अगमवक्ताहरू छ अनि यहाँनिर के छ, एलिया छ। एलियाले र भन्दैछ, यदि बाल परमेश्वर भने बाललाई पूजा तिमीहरू, यदि परमप्रभु नै परमेश्वर भने परमेश्वरलाई पुज्छ तिमीहरूले, इजरायलको सेनाको परमेश्वरलाई कसलाई पुज्छौ लु? यदि जो जिउँदो छ त्यसले प्रमाण गरोस्, जो जिउँदो छ त्यसले वेदीको आगोलाई झारोस्। यहाँ कन्टेस्ट भयो, सबलाई थाहा छ कि घटना थाहा छ? थाहा छ? म यसको गहिराइमा जान चाहदिनँ। यहाँ कन्टेस्ट भयो, कन्टेस्ट भयो, यहाँनिर प्रतिस्पर्धा सुरु भयो। एकापट्टि फल्स प्रफेटहरू छ, एकापट्टि परमप्रभु परमेश्वरको आत्माको आवाज सुन्ने अगमवक्ता छ एलिया। यहाँनिर के हुँदैछ हजुर? के हुँदैछ? प्रतिस्पर्धा सुरु, कन्टेस्ट सुरु भए। अनि प्रतिस्पर्धा सुरु हुँदा के भयो? आगो झार्नु पर्ने स्वर्गीयबाट। बालले रातिसम्म हे बाल हे बाललाई चाहिँ के पनि भएन। यहाँनिर त्यति बेला किन चाहिँ यो प्रतिस्पर्धा हुँदैछ भन्नेलाई नि सुन्नुहोस्, सुन्नुहोस् भाइ बहिनीहरू, मजाले सुन्नुहोस्। यो प्रतिस्पर्धा किन हुँदैछ भनेदेखिलाई नि, सत्य को हो, सत्य को हो, सत्य परमेश्वर को हो? मान्छे कन्फ्युजमा थियो त्यो पुस्ता। अनि त्यो सत्यतालाई प्रमाण गर्नको निम्ति चाहिँ नि यहाँनिर कन्टेस्ट हुँदैछ। मैले बोलेको कुरा बुझ्नुभयो? बुझ्नुभयो कुरा? त्यो कन्फ्युजन हुँदै गरेको पुस्तालाई चाहिँ कसले सत्यताको बाटो देखाउने त? कुन चाहिँ त्यो प्रभुले भन्नुभएको बाटो, सत्य र जीवन मै हुँ भन्ने प्रभुलाई कसले चिनाउने त? त्यो प्रभु जिउँदो हो भनिकन को उठ्ने त?
त्यो प्रभु जिउँदो हो भनिकन कसले यो पृथ्वीमा प्रमाण गर्ने त? हामीले होइन हौ, मैले, म सिल्वानस तामाङले, मैले गर्छु त्यो चाहिँ, मैले गर्छु त्यो कुरा, मैले गर्छु त्यो कुरा, म गर्छु त्यो कुरा। नेपाल राष्ट्र नि कन्फ्युज भइरहेको छ कुन चाहिँ देउता सत्य हो भनिकन। सत्यताले चाहिँ म चिनाउँछु। अब म सिल्वानस जिउँदो छु। खै आफूलाई भनेको त मैले त्यो कन्फ्युज भइरहेको बेलामा, त्यो दोधारको जीवनमा नि एलियाले यस्तो मिठो कुरा के भन्यो भनेदेखिलाई नि, 37 पद, यस्तो मिठो कुरा एलियाले के भन्यो भनेदेखिलाई नि, परमप्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस्, यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु परमेश्वर हुनुहुन्छ, तिनीहरूको मन फिराउन पनि तपाईँ नै हुनुहुन्छ। मन कसले फिराउने रहेछ अन्तिम दिनमा भन्नुहोस् त? कसले? कसले? परमेश्वरले मन फिराउँदै हुनुहुन्छ। अन्य देवी देवता अन्य कुरामा लागेको मनलाई नि अन्तिम दिन यो पुस्ताले अब फर्काएर लिएर आउँछ प्रभुमा। यो पुस्ताले चाहिँ महिमाका काम गर्छ। आमेन, आमेन। एलियाले के भन्दैछ? तपाईँ परमेश्वर मन फिराउने हुनुहुन्छ। मान्छे कन्फ्युज हुँदै गर्दा नडराउनुहोस्, मान्छे कन्फ्युज हुँदाखेरि नअतालिनुहोस्। तपाईँसँग चाहिँ त्यो परमेश्वर, तपाईँसँग चाहिँ त्यो पवित्र आत्मा छ, जुन पवित्र आत्माले चाहिँ अन्तिम दिनमा नि बाटो बिराउनेहरूको मनलाई फर्काउनुहुन्छ। आमेन, आमेन। मन फिराउने परमेश्वर, मन फिराउने परमेश्वर, उहाँले नि एकचोटि त्यो कामलाई गर्न चाहनुहुन्छ। फेरि पनि यस पृथ्वीमा अरूप्रति लागेको मनहरू नि अब फर्किकन परमेश्वरतर्फ फर्किन्छ। यो पुस्ताले चाहिँ अन्तिमचोटि परमेश्वरको विरुद्धमा उनीहरूको मन फिरेको छ। अनि यो पुस्तामा चाहिँ तपाईँ अनि मैले उनीहरूलाई मन फिराइकन चाहिँ परमेश्वरको उपस्थितिमा फर्काएर लिएर आउँछौँ। आमेन, आमेन। मन फिराउँछ त्यति बेला। अनि यो पुस्तालाई चाहिँ के भन्छ भनेदेखिलाई चाहिँ नि, यो पुस्तालाई चाहिँ एलियाको पुस्ता भन्छ। तपाईँ म चाहिँ एलियाको पुस्ता हौँ। त्यो आत्माले, एलियाको आत्माले अन्तिम दिनमा तपाईँ म माथि काम गर्नुहुन्छ। त्यो अभिषेकले काम गर्छ। अनि हामीले पनि के गर्न सक्छौँ? आहाब राजालाई जस्तो भन्न सक्छौँ, आहाब राजा, सत्यता चाहिँ अब म देखाउँछु। तपाईँ राजाको अगाडि उभिकन नि सत्यतालाई प्रदर्शन गर्ने समय आएको छ। आमेन। यस कारण अभिषेक चाहिन्छ, किन त्यो प्रदर्शन गर्ने त्यो अगमबानीको अभिषेक, त्यो शक्तिको अभिषेक तपाईँ अनि मलाई चाहिन्छ। आमेन। मन फिराउने आत्माको अभिषेक चाहिन्छ। आज किन अभिषेक गर्दैछौँ? आज त्यो अभिषेक गर्दै गर्दाखेरि मेरो प्रार्थना आज बिहानभरि के थियो र मेरो प्रार्थना अहिले पनि के छ भनेदेखिलाई तपाईँ अनि म चाहिँ एलिया जस्तो शक्तिशाली यस पृथ्वीमा काम गर्न सकौँ। एलियाले मन फिराए इजरायलीहरूको, तपाईँ अनि मैले चाहिँ यो पुस्ताको मनलाई फिराउन सकौँ येशू ख्रीष्टमा। आमेन, आमेन। अनि यो अभिषेकले चाहिँ के गर्छ भनेदेखिलाई, यो जब यो अभिषेक, यो एलियाको अभिषेक तपाईँ मेरो जीवनमा जब आउँछ, तब तपाईँ म चाहिँ नि राजाहरूको अगाडि उभिन्छौँ। मसित पल्टाउनुहोस् उत्पत्तिको किताब 41 अध्यायको 15 पद। उत्पत्ति 41 अध्यायको 15 पद। उत्पत्ति 41 अध्यायको 15। अनि फिरौनले युसुफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले त्यसको अर्थ खोल्न सक्छस् अरे। युसुफले फिरौनलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फिरौनलाई यथार्थ उत्तर दिनुहुन्छ। आमेन। उत्पत्तिको किताबमा नि फिरौन राजाले सपना देख्यो। सपनाको अर्थ नि संसारले खोल्न सक्दैन। अब रहस्यको कुराहरू नि संसारले खोल्न सक्दैन। रहस्य खोल्ने परमेश्वर चाहिँ नि तपाईँ अनि मसित छ। आमेन, आमेन। कोसँग छ चाबी? के छ? के छ कि? एकछिन लोक, मेरो गाडीको चाबीले त छिटो छिटो छिटो, यहाँ मेरो गाडीको चाबी चाहिँ।
चाबी मेरो व्हाइट स्कर्पियो बाहिर छ, तर स्कर्पियोमा कुद्ने क्षमता छ, तर जबसम्म यो चाबी त्यहाँ कनेक्ट हुँदैन नै दैलो खोलिन्छ नै गाडी नै स्टार्ट हुन्छ। त्यो गाडीलाई चलाउन सक्ने क्षमता चाहिँ यहाँभित्र छ। स्टार्ट गर्ने, त्यसलाई स्टार्ट गर्ने, इग्निसन स्टार्ट गर्ने, झ्याक गर्छ भ्रङ्ग स्टार्ट भइहाल्छ। तर यो बिना त्यसलाई स्टार्टै गर्नु सक्दैन। आज संसारले गाडी पाए कि, तर संसारलाई चाहिँ प्रभुले चाबी चाहिँ दिएन। फेरि चर्चसँग चाहिँ चाबी छ। आमेन, आमेन, आमेन। आज जसै त्यो अभिषेकलाई तपाईँले यो चाबीलाई पक्रिनुहुन्छ, यसले मिस्ट्रिजको किलाई तपाईँले खोल्नुहुनेछ, मिस्ट्रिजलाई तपाईँले सल्भ गर्नुहुनेछ। जुन कुरा चाहिँ नि तपाईँको जीवनमा तपाईँलाई थाहै थिएन, त्यो चाहिँ तपाईँको जीवनमा मिस्ट्रीलाई के भन्छ नेपालीमा भाइ? रहस्य। रहस्यको कुराहरू चाहिँ नि अब बेसी रहस्य रहँदैन, त्यो चाहिँ अब उजागर हुनेवाला छ। चर्चले चाहिँ त्यो रहस्यलाई अब खोलिदिन्छ। आमेन, आमेन। चाबी खोल्नु रहस्य भइरहेको थियो नि गाडी स्टार्ट गर्नु, तर चाबी लाग्ने बित्तिकै रहस्य सल्भ बम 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 स्टार्ट भइहाल्यो। मै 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 ए गियर लगाएर कुद्ने पनि भयो। आज म तपाईँलाई भनिदिउँ, यो अभिषेकले चाहिँ तपाईँले नि रोकेको गाडीहरूलाई चलाउन सक्छ। अब जीवन रोकेको है, मैले गाडी बाहिरको भनेको होइन, नभए गाडी चोर पो हुन्छ फेरि। राजाहरूले के भन्छ, सपनाहरू देख्छ, रहस्यको कुराहरू सुन्छ, उनीहरूले बुझ्दैन। अनि उनीहरूले के भन्छ, यो अर्थ कसले खोल्छ अरे, को छ ज्ञानी मान्छे बोलाउँछ। अनि त्यति बेला चाहिँ चर्चबाट युसुफहरू जानुपर्छ। त्यति बेला चाहिँ चर्चमा युसुफ जन्मेको हुनुपर्छ। आमेन, आमेन, आमेन। त्यति बेला चाहिँ चर्चमा युसुफहरू हुनुपर्छ। अनि त्यो युसुफहरूलाई बोलाउँछ माथि, अनि भन्छ, तिमीले चाहिँ रहस्यको कुरा सुन्यो भने चाहिँ तिमीले खोल्छ अरे है। अनि त्यति बेला चाहिँ युसुफले जस्तो तपाईँले गवाइदिन्छ, मैले होइन हौ, तर मेरो परमेश्वरले चाहिँ रहस्यहरू खोल्नुहुन्छ। त्यो खोल्ने परमेश्वरले चाहिँ अन्तिम दिनमा त्यो शक्ति, त्यो सामर्थ्य तपाईँ अनि मलाई, मण्डलीलाई खोलेको हुन्छ। आमेन, आमेन। युसुफहरू जन्मिँदै गरेको छ अबको पुस्तामा। पहिलो सामुएलको किताब त्यसको 17 अध्यायको 32 पद, पहिलो सामुएल 17 अध्यायको 32 पद, पहिलो सामुएल 17 अध्यायको 32 पद। दाउदले तिनलाई भने, हजुर हताश नहुनुहोस्, म गएर त्यससँग लड्नेछु। साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त सानै ठिटा मात्रै छौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। यहाँनिर गोलियतले इजरायलीलाई जब चुनौती दियो, सारा इजरायलीहरू डराए, लुक्यो लुक्यो। तर त्यहाँनिर एकजना व्यक्ति छ दाउद, जसको नाम, उसले के भन्दैछ भन्नुहोस् त, राजा नडराउनुहोस्। सुन्नुहोस् है जवान भाइहरू, राजा डराउँछ भने प्रजाको के गति हुन्छ होला? राजा डराउँदैछ भने प्रजाको के गति हुन्छ होला? बाउ डराउँदैछ भने छोराछोरीको के गति हुन्छ होला? लोग्ने मान्छे डरायो भने छोरी मान्छेको के हुन्छ होला गति त्यो दिन? डरको समयमा, त्रासको समयमा, हल्लाको समयमा, मार्छु भन्ने समयमा चर्चमा चाहिँ दाउद जन्मेको हुन्छ। चर्चमा चाहिँ दाउद जन्मेको हुन्छ। चर्चमा चाहिँ दाउद जन्मेको हुन्छ मेरो छोरी। अनि त्यो दाउदले चाहिँ के भन्छ भन्नुहोस् त, राजा नडराउनुहोस्, तपाईँ डराउनु भयो, नडराउनुहोस्, म छु नि, म गएर लड्छु, म जित्छु त्यसलाई। तपाईँ डराउनु भयो, म जित्छु त्यसलाई। मैले बोलेको कुरा बुझ्नु भएन होला कतिजनाले। जुन समस्या छ संसारले यस्तो भयङ्कर भन्दै गरेको हुन्छ नि, त्यति बेला संसारले, चर्चले चाहिँ के भन्छ भने त्यो त्यत्रो हो समस्या, म जित्छु त्यसलाई। संसारमा चाहिँ नि बर्ड फ्लूहरू फैलिँदै गरेको हुन्छ। संसारमा चाहिँ नि एसडिआर हुँदै गरेको छ, एमडिआरदेखि संसारमा चाहिँ नि कुहिएको घाउहरू, एड्सहरू, क्यान्सरहरू बढ्दै गरेको हुन्छ। अनि सबै डक्टरले भन्छ त्यो रुममा म जानु सक्दिनँ, म मर्छु होला, त्यसको भाइरस त्यस्तो डरलाग्दो, त्यसले नाश पार्छ, त्यस्तो भाइरस छ त्यहाँनिर। अनि त्यति बेला चाहिँ चर्चमा चाहिँ यस्तो मान्छेहरू जन्मेको हुन्छ। अनि उनीहरूले भन्छ, त्यो मान्छेलाई गइकन चाहिँ म प्रार्थना गर्छु, म जाति पार्छु। त्यति बेला संसारमा डक्टरहरू डराउँदै गर्दाखेरि चाहिँ नि चर्चभित्र चाहिँ हिलरहरू जन्मिँदै गरेको हुन्छ। आमेन, आमेन, आमेन। चर्च चाहिँ यो ऋतुभित्र बस्दैछ। अब संसार डराउँदैछ, के हुने अब? यस्तो रोग बढ्यो, संसार डराउँछ। त्यति बेला संसार चाहिँ आतङ्कित हुँदै गरेको छ। लुसिफरले आतङ्क ल्याउँदै गरेको बेलामा चाहिँ नि चर्च चाहिँ नयाँ बलमा, नयाँ शक्तिमा, नयाँ अभिषेकमा, नयाँ सामर्थमा, नयाँ भरपुरीमा खडा हुँदै गरेको हुन्छ। आमेन। त्यति बेला चाहिँ नि दाउदहरू जन्मिन्छ चर्चमा, दाउदहरू जन्मिन्छ यस भूमिको गोलियतलाई नाश गर्नका निम्ति। आमेन। चर्चमा त्यति बेला अर्को व्यक्तिहरू जन्मिँदै गरेको हुन्छ। दोस्रो राजा 6 अध्यायको 15 अनि 16, दोस्रो राजा 6 अध्यायको 15 अनि 16, दोस्रो राजा 6 अध्यायको 15 अनि 16 पद, दोस्रो राजा 6 अध्यायको 15 अनि 16 पद पाउनुभयो? 15 अनि 16। जब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर गयो, तब त्यसले घोडा र रथहरूको एउटा ठुलो फौजले सहरलाई घेरिराखेको देखि आएर आफ्नो मालिकलाई भने, हाय मेरो प्रभु, अब हामी के गरौँ? तिनले भने, नडर, किनभने हामीसँग भएकाहरू तिनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। आमेन, आमेन। अब मान्छेहरू डराउँछ, सेनाहरू आयो, अब मान्छेहरू डराउँछ, समस्या आयो भनिकन। त्यति बेला चाहिँ नि आतङ्कित पुस्ताहरू हुँदै गरेकोले त्यो जवानहरू डराउँदै गरेको छ। त्यति बेला चाहिँ चर्चमा चाहिँ नि एलिसा जन्मेको हुन्छ। आमेन। चर्चमा चाहिँ एलिसा जन्मेको हुन्छ। अनि एलिसाले चाहिँ के भन्छ भनेदेखिलाई नि त्यो गेजी आएर भन्छ, ओ मालिक, हामी त नष्ट हुन आँट्यो, सामरीहरू आएर घेरा हालिसक्यो, हामीलाई मार्छ होला। एलिसाले चाहिँ के भन्दैछ भन्छ, तिनीहरूसँग भएकाहरूभन्दा हामीसँग भएका धेरै छ। चर्चसँग जुन छ नि, अब जुन शक्ति छ, जुन सैन्य दल छ, जुन स्वर्गदूतको सैन्य दल छ, त्यो चाहिँ संसारमा हुने भन्दा अब धेरै छ। आमेन, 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 आमेन। त्यति बेला चाहिँ नि सारा संसारसँग अन्धो डर त्रासदीमा हुन्छ। त्यति बेला चाहिँ चर्चमा चाहिँ नि एलिसाहरू जन्मेको हुन्छ। अनि त्यो एलिसाले चाहिँ 19 पद अनुसार भन्छ, परमप्रभु परमेश्वर, यो जवान मानिसको आँखा खोलिदिनुहोस्, यसले देखोस्। चर्चमा चाहिँ आँखा खोल्ने मान्छेहरू जन्मिँदै गरेको हुन्छ। आमेन। आज जुन अभिषेक तपाईँले बोकेर लाँदै हुनुहुन्छ, त्यो अभिषेकमा चाहिँ त्यस्तो शक्तिहरू छ, त्यो सामर्थहरू छ। यो अभिषेक चाहिँ सानोतिनो अभिषेक होइन। तपाईँ लड्नुको लागि, तपाईँलाई हाँस्नुको लागि, तपाईँलाई काम्नुको लागि, तपाईँलाई मजा आउनुको लागि होइन मेरो प्रियहरू। यो अभिषेक चाहिँ त्यति बेला काम लाग्छ जुन दिन चाहिँ यहाँनिर समस्या बढिराखेको हुन्छ। त्यति बेला चाहिँ तपाईँ भित्रको अभिषेक चाहिँ दिन प्रतिदिन हुर्किँदै गरेको हुन्छ, बढ्दै गरेको हुन्छ, शक्तिशाली हुँदै गरेको हुन्छ। संसारले समस्यालाई देख्दै गर्दा तपाईँले के भन्छ, आँखा खोलिदिनुहोस्, अब महिमालाई देखोस् यिनीहरूले। त्यति बेला चाहिँ तपाईँले आँखा खोलिँदै गरेको हुन्छ। आमेन। ओ तपाईँलाई महिमाका ताली दिने यति बेला प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँ महिमाको योग्यको हुनुहुन्छ। यो सारा महिमा तपाईँलाई भएको होस्, यो सारा महिमा तपाईँलाई भएको होस्। जब संसारमा सबै कुरालाई नाश पार्छु, काट्छु भन्दै गरेको हुन्छ, त्यति बेला चर्चमा अर्को व्यक्ति जन्मिँदै गरेको छ। दानियलको किताब 2 अध्याय, दानियलको किताब 2 अध्याय, दानियलको किताब 2 अध्याय, दानियलको किताब 2 अध्याय, दानियलको किताब 2 अध्यायको म 14 अनि 15 पदलाई पढ्दैछु। 2 को। तब बाबेलका ज्ञानी पुरुषहरूलाई मार्नलाई निस्केका राजाका अङ्गरक्षक कप्तान आर्योकले बडो युक्ति र निपुणसाथ दानियलले सोधे, तपाईँ राजाको प्रतिनिधि हुनुहुन्छ, भन्नुहोस्, राजाले किन यस्तो कठोर उर्दी निकाल्न भयो? तब आर्यकले दानियललाई सबै कुरा बताइदिए। यहाँ हेर्नुहोस् त, जब ज्ञानी मान्छेहरूलाई शैतानले नि षड्यन्त्र रच्छ, सुन्नुहोस्, चर्चको ज्ञानी मान्छेहरूलाई, दर्शन देख्नेहरूलाई, रहस्य खोल्नेहरूलाई नि षड्यन्त्र गरेर मार्नु लागि आउँछ। डराउने कि के गर्ने? डराउने कि के गर्ने? आउँछ, संसारको आर्यकहरू आउँछ, संसारको आर्यकहरू आउँछ तपाईँको अगाडि, अनि तपाईँलाई मार्ने कोसिस गर्छ। आजको दिन तरवार नबोकेर नआउला, तर मुख बोकेर आउँछ। तँ चाहिँ रड्डी छस्, तँ चाहिँ हुँदैनस्, तँ चाहिँ सक्दैनस्, तँ चाहिँ मूर्ख छस्, तँ चाहिँ सबैभन्दा हाउडे हो, तँ चाहिँ काम नलाग्ने आर्यकहरू आउँछ, तँ जान्दैनस् भन्ने आर्यकहरू आउँछ। तर त्यति बेला चाहिँ नि संसारले सक्दैन रहेछ, जान्दैन रहेछ, श्राप्दै गर्दाखेरि, मार्न आउँदै गर्दाखेरि चाहिँ नि दानियल चाहिँ चर्चमा जन्मिँदै गरेको हुन्छ। आमेन, आमेन। शैतानले आर्यकलाई जन्माउन सक्छ, तर शैतानले दानियललाई जन्माउन सक्दैन। शैतानले आर्यकलाई तरवार दिन सक्छ, तर शैतानले नि तरवारले काट्ने अधिकार र शक्ति दिनु सक्दैन। त्यो चाहिँ परमेश्वरले मात्रै सक्छ। आमेन, आमेन। कन्फ्युज छ राजा, ज्ञानी मान्छेलाई मार्ने अरे। त्यस्तो उर्दी आएको बेला दानियलले के भन्छ भन्नुहोस् त? म जान्छु राजाको अगाडि, म राजाको सपनाको अर्थ खोलिदिन्छु। अनि 36 पदमा सपना यही थियो, तब हामी महाराजालाई त्यसको अर्थ खोलिदिनेछौँ। 36 पदले 2:36 भन्छ, सपना पनि भनिदियो उसले, मलाई पढिरहने समय छैन। अनि 36 पद भन्छ, अब तपाईँको सपना मैले भनिदिएँ, अब सपना मात्र होइन यसको अर्थ पनि भनिदिन्छु। शैतानले डर ल्याउँदै गर्दाखेरि, मार्छु भन्दै गर्दाखेरि, आर्यकहरू चर्चमा जन्मिँदै गर्दाखेरि चाहिँ नि प्रभुले चाहिँ खासमा नि चर्चमा चाहिँ नि दानियललाई जन्माउन थाल्नुहुन्छ। आमेन। त्यो कम्पनीलाई नाश गर्नको निम्ति चाहिँ प्रभुले दानियलको कम्पनीलाई लास्ट डेजमा खडा गर्दै हुनुहुन्छ। आमेन, आमेन। अनि यो पृथ्वीमा चाहिँ त्यो शक्ति, त्यो सामर्थ्य, अभिषेक यस पृथ्वीमा अब खनिन लागेको छ। त्यसको लागि अब हामी अभिषेक गर्नको निम्ति तयारी हुँदैछौँ। आमेन। अझै छ नि हौ, अझै बढौँ अगाडि, मजा आउँदैछ। तपाईँलाई भन्नुपर्ने कुरा थुप्रै छ मेरोमा। त्यो पुस्ता जन्मिन्छ यति बेला त्यो अभिषेकमा, जुन अभिषेकमा चाहिँ नि प्रेरितको 9:36-42 पद कसैले पढिदिनुहोस् त। जब पृथ्वीमा मृत्यु आउँदै गरेको हुन्छ, पृथ्वीमा तबिताहरू मर्दै गरेको हुन्छ रोगले, अनि यस पृथ्वीमा हाहाकार हुँदै गरेको छ, यो रोगले मारे रे, फल्ना रोगले मारे रे, फल्ना मरे रे। यस पृथ्वी चाहिँ मृत्युको तास्त्रीलाई सधैँ गर्दाखेरि चाहिँ नि यतापट्टि को जन्मिँदै गरेको हुन्छ भन्नुहोस् त? चर्चमा पत्रुस जन्मिँदै गरेको हुन्छ। पत्रुसहरू जन्मिँदैछ चर्चमा। अब त्यो पत्रुस चाहिँ जान्छ मृत्युको त्यहाँनिर, अनि सारा मान्छे चाहिँ रुँदै गरेको छ, कराउँदै गरेको छ। डेड बडीलाई राख्नु मात्रै सक्छ अरूले, तर चर्चले चाहिँ नि डेड बडीलाई उठाउन सक्छ अब। आमेन, आमेन। यो अभिषेकले चाहिँ प्रभुले अन्तिम दिनमा त्यो पत्रुसको पुस्तालाई खडा गर्दै हुनुहुन्छ। चर्चमा पत्रुसको दल अब जन्मिन्छ। खै आमेन भनेको बहिनीहरूले? आमेन, आमेन। मर्दै गरेको तबितालाई बर उठाउनु पर्यो नि त। यो टाइम चाहिँ के हुन्छ चर्चमा भनेदेखिलाई चाहिँ नि चर्चको दिन चाहिँ यो हो, चर्चको दिन चाहिँ यो हो। चर्चले यो दिनलाई नबुझिकन चर्चमा झगडा पर्दैछ, चर्च कार्पेटको झगडा पर्दैछ, लिडरसिपको झगडा पर्दैछ, तँ ठुलो म ठुलो भन्ने झगडा पर्दैछ, को धनी को गरिब भन्ने कुरामा झगडा पर्दैछ। तर चर्चले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई चर्चलाई चाहिँ प्रभुले यो अभिषेकमा खडा गर्दै हुनुहुन्छ। आमेन। चर्चमा चाहिँ के हुँदै गरेको हुन्छ? पृथ्वी चाहिँ मृत्युले तर्सिँदै गरेको हुन्छ, तर चर्चमा चाहिँ के हुँदै गरेको हुन्छ? पत्रुसहरू जन्मिँदै गरेको हुन्छ। आमेन, आमेन, आमेन। प्रेरितको किताब त्यसको 20:7-12 पद। चर्चमा चाहिँ पावल जन्मिँदै गरेको हुन्छ। आमेन, आमेन।
संसार चाहिँ मृत्यु आयो भने रुँदै गरेको छ, संसार चाहिँ नाश भयो भनिकन त्रासिँदै गरेको बेलामा चाहिँ नि चर्चबाट चाहिँ पावलहरू बाहिर निक्लिन्छ, चर्चबाट चाहिँ पत्रुसहरू बाहिर निक्लिन्छ, चर्चबाट चाहिँ दानियलहरू बाहिर निक्लिन्छ, चर्चबाट चाहिँ एलियाहरू बाहिर निक्लिन्छ, चर्चबाट चाहिँ एलिसाहरू बाहिर निक्लिन्छ, चर्चबाट चाहिँ युसुफहरू बाहिर निक्लिन्छ। आमेन। आजदेखि तपाईँको चर्चमा चाहिँ नि यस्ता जवानहरू जन्मेको हुनपर्छ, यस्तोहरू जन्मिनुपर्छ चर्चमा। छोरीहरू तपाईँको चर्चमा चाहिँ यस्तो पुस्ताहरू जन्मिनुपर्छ। अभिषेकले चाहिँ यस्ता व्यक्तिहरूलाई जन्माउँछ। आमेन, आमेन। जुन दिन त्यो अभिषेकमा तपाईँ रहनुहुन्छ त्यति बेला चाहिँ यस्ता व्यक्तिहरू जन्मिँदै गरेको हुन्छ। म यहाँनिर राख्छु, म नेक्स्ट सेसन फेरि कम्प्लिट गर्छु। थुप्रो कुरा तपाईँसँग चर्चा गरेँ। यो पुस्तक दाउद, यो पुस्तक युसुफ, यो पुस्तक एलिसा, यो पुस्तक एलिया, यो पुस्तक हो पत्रुस, यो पुस्तक पावल भनिकन। अनि जुन कुरालाई हामी एकदमै हेऱ्यौँ, अनि मैले तपाईँलाई यो कुरा भने कि यो अभिषेक अनि यो शक्तिका कुराहरू यस पृथ्वीमा खोलिँदैछ भनिकन। प्रभुको उपस्थितिलाई नि इज्जत गर्न सिक्नुहोस्, बुझ्नुभयो? यहाँ अरू व्यक्ति छ नि, मलाई अगाडि भनेको होइन, म बोल्न आँटिकन यहाँ प्रार्थना गरिकन स्वर्गीयलाई निम्ताको छौँ। यहाँनिर क्रिस्चियनले किन चाहिँ प्रभुको महिमालाई देख्दैन, किन स्वर्गदूतलाई देख्दैन, किन यीशुलाई देख्दैन भनेलाई नि उहाँको उपस्थितिलाई कहिले पनि चिन्दैन, एक्नोलेज गर्दैन। त्यो उपस्थितिलाई चिनेको भए पो खेलाइची छ, उठ्यो गयो आयो, त्यो जमाना त्यो बोल्ने चर्चमा बसेको नि त। पास्टर बाउ बोलेको, बाहिर निक्लेको भन्नु कि, फोन खेलाएको भन्नु कि, वाट्सएपमा मेसेज गरेको भन्नु कि, फेसबुक चलाएको भन्नु कि, त्यस्तो ठाउँबाट आउनु भयो नि त। सुध्रिनुहोस् हौ अब त। अब चाहिँ म तपाईँलाई गाली गरेर जान्छु, सुध्रिनुहोस्। तपाईँले जबसम्म आफ्नो जीवनलाई नियन्त्रणमा राख्न सिक्नुहुन्न नि, तपाईँले कहिले पनि त्यो लेभललाई देख्न सक्नुहुन्न। म आज 20 वर्षदेखि मिनिस्ट्रीमा चाहिँ एउटा कुरा मेरो जीवनलाई मैले नियन्त्रणमा राखेँ प्रभुसँग। तपाईँभन्दा डरलाग्दो बदमास थिएँ म, तपाईँले सिकेँ नि मेरो जीवनमा प्रभुको राज्यलाई खोज्नु मैले सिकेँ र पो यो अगाडि आएर बोल्न सकिरहेको छ आजको दिन, र पो म क्याम्प मिटिङ होस्ट हुन सकिरहेको छु त। डुलेर बाहिर डुलेर बाहिर बसेर गफ गरेर अगाडि बस्न सक्दैन कहिले पनि। साथीसँग बोलेर नै अगाडि बढ्न सक्नुहुन्न तपाईँ कहिले पनि। तपाईँ त्यसरी अगाडि बढ्न सक्नुहुन्छ जो व्यक्ति चाहिँ जहिले पनि येशूसँग बोल्ने हुन्छ। येशूसँग बोल्ने पुस्ता बनिनु भयो भने चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। वचन पत्याउने पुस्ता बनिनु भयो भने चाहिँ नि पवित्र आत्माको शक्ति भरपुर तपाईँको जीवनको भाग हुन्छ। आमेन, आमेन। हबक्कुकको किताब त्यसको 2:14 पद, हबक्कुक 2:14 पल्टाउनुहोस् सबजनाले छिटो। ला बाइबलै छैन अगाडि बस्ने छोरीहरूको त कसैको पनि थन्काइदिएको अहिले नै, अहिले लड्नु तयारी। कसले भने अहिले लड्नु तयारी बनाउनु भनेर फेरि खै। ल सुन्नुहोस् मजाले, लो पाउनुभयो पाएन? ल ल जसले पाए हात उठाउनुहोस् न छिटो। दाजुभाइले पाएको छैन। हबक्कुक त कहाँ छ नि अब। पुरानो नियमको माइनर प्रोफेट हो। मेरो यहाँनिर नेपाल, ए तपाईँको नेपालको बाइबल होला, यदि भारतको बाइबल हो भने चाहिँ 1144 पृष्ठमा, 1144 नहुमको पछाडिपट्टि छ, तपाईँको हग्गैको अगाडिपट्टि छ, सपनियाको अगाडिपट्टि छ। नहुम कहाँ छ, हग्गै कहाँ छ, सपनिया कहाँ छ? सपनिया त सपनै भइरहेको होला कतिजनालाई। माइनर प्रफेट भन्छ बाइबलको, उनीहरू सानो अगमवक्ता भन्छ बाइबलले। म त्यो किताबबाट पढ्न लागेको छु। पाउनुभयो हबक्कुक? हजुर, 1 2 3 पढ्नुहोस्। बाइबलको अगमबानी छ। बाइबलले के भन्छ भनेदेखिलाई समुद्र पानीले ढाके चाहिँ पृथ्वी परमप्रभुको महिमाको शानले भरिपूर्ण हुनेछ। अब यस पृथ्वी चाहिँ परमेश्वरको महिमाको शानले अब भरिँदैछ। यो पृथ्वी चाहिँ पीडाले होइन, यो पृथ्वी चाहिँ मृत्युले होइन, यो पृथ्वी चाहिँ डरले होइन, यो पृथ्वी चाहिँ रोगले होइन, तर यो पृथ्वी चाहिँ परमेश्वरको महिमाको शानले अब भर्दैछ। अब चर्च चाहिँ त्यो महिमा बोक्ने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। किन यो दिन आउँदैछ त? यो पुस्तामा चाहिँ नि यो अगमबानी अब पुरा हुन्छ। बाइबलले भन्छ, तपाईँले भन्छ अन्तिम पुस्ता, अन्तिम पुस्ता, लास्ट जेनेरेसन, यो अगमबानीलाई पुरा गर्ने। बाइबलले अझै भन्छ, योवेलको किताब त्यसको 2:23 अनि 28 पद, योवेल 2:23 अनि 28 पद, योवेल 2:23, योवेल त्यसैको अगाडिपट्टि छ, पल्टाउनुहोस्। 2:23 पढ्नुहोस् न, पाउनुभयो? भएको छैन, म पर्खिन्छु ल। योवेल 2:23 पद, 1 2 3। आमेन। यसैले अब हे सियोनका बासिन्दा हौ, खुसी हौ, परमप्रभु आफ्नो परमेश्वरमा रमाहट गर, किनकि उहाँले अघिल्लो झरी जति चाहिन्छ उति दिनुहुनेछ र तिमीहरूको निम्ति वर्षा ल्याइदिनुहुनेछ। अघिल्लो झरी र पछिल्लो झरी पहिला चाहिँ वर्षाइदिनुहुनेछ। यो अघिल्लो झरी र पछिल्लो झरी के भनेको भनेदेखिलाई नि, यो चाहिँ जागृतिको झरी, यो चाहिँ आत्माको झरी। जुन पृथ्वीले आजसम्म देख्यो, जुन जागृतिलाई, जुन अभिषेकलाई, जुन शक्तिलाई, जुन सामर्थलाई एलियाको जमानादेखि पत्रुसको जमानासम्म अनि लास्टमा यूहन्नाको जमानासम्म प्रकाशित वाक्य जति यो पृथ्वीले नि, यस पृथ्वीले महिमालाई देख्यो, शक्तिलाई देख्यो, सामर्थलाई देख्यो। बाइबलको अगमबानी चाहिँ के छ भनेदेखिलाई त्यो भन्दा दोबर झरी, त्यो दिनको भन्दा दोबर अभिषेक, त्यो दिनको भन्दा दोबर शक्ति, त्यो दिनको भन्दाखेरि दोबर सामर्थ यस पृथ्वीमा प्रभुले अब खन्याउँदै हुँदछ। आमेन, आमेन। यो पृथ्वी चाहिँ नि त्यो महिमामा अब भिज्न लागेको छ। अब त तपाईँ म सुर्ताउने समय होइन, तपाईँ म चाहिँ छाती फुकालेर जिउने समय आएको छ। आमेन। चर्च चाहिँ ब्याकफुटमा होइन, पछाडि होइन, तर चर्च चाहिँ प्रभुको महिमामा अगाडि बढ्ने दिन आउँदैछ। चर्च चाहिँ लुक्ने होइन, चर्च चाहिँ देखा पर्ने समयमा आउँदैछ। चर्च चाहिँ भाग्ने होइन, चर्च चाहिँ खेद्ने समयमा आउँदैछ। चर्च चाहिँ हार्ने होइन, चर्च चाहिँ जित्ने समयमा आउँदैछ। आमेन। त्यो दिन अनि त्यो समय चाहिँ तपाईँ मेरो पुस्तामा तपाईँ मैले देख्न लागेका छौँ। अनि त्यो ऋतु चाहिँ आजदेखि अभिषेकदेखि सुरु हुँदैछ। आमेन। हग्गै 2:9, हग्गै 2:9, त्यसको पछाडिपट्टि छ। हग्गै 2:9, 1 2 3 पढ्नुहोस्। आमेन। यस भवनको पछिल्लोको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सेनाका परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति ल्याउनेछु भनी सेनाका परमप्रभु भन्नुहुन्छ। जुन महिमा यस पृथ्वीमा आउँदैछ, जुन महिमाले अहिले यो भवनलाई ढाकेको छ, हाम्रो जीवनलाई परमेश्वरको मन्दिर हो। अहिले हामी हाम्रो जीवनमा जुन महिमा छ, तर अब आउनेवाला महिमा चाहिँ नि हामीले पाएको भन्दाखेरि हजार गुणा शक्तिशाली महिमा चाहिँ हाम्रो जीवनमा अब ओर्लन लागेको छ। आमेन, आमेन, आमेन। यसकारण तयारी हुनुहोस्, यसकारण तयारी हुनुहोस्। आज जुन अभिषेक छ नि, म तपाईँको टाउकोमा हात राखेर बोल्दै गर्दा ल्याऊ अभिषेक भन्दाखेरि मेरो एकछिन आइप्याड देऊ, यहाँभित्र छ भाइ, एक दुईवटा मेरो आइप्याडमा एक दुईवटा वचन छ, म तपाईँलाई सेयर गरौँ है त। म एक दुईवटा वचन पढ्न लाउँछु तपाईँलाई। क्रिस्टिना रेडी भइदिनु।
प्रस्थानको किताब त्यसको 30:25 पद र 30:31 पद। प्रस्थान 30:25, 30:31,
अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बास्ना दिने सुगन्धित मसला बनाउनेले झैँ बनाउनु। अभिषेक गर्ने त्यो पवित्र तेल होस्।
31।
इस्राएलीहरूलाई यसो भन्नु, त्यो तिनीहरूको पुस्ताभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्।
यहाँनिर बाइबलमा अभिषेकको विषयमा 28 चोटि अभिषेक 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 भन्ने कुरा लेखेको छ। 28 खेप। अनि 28वटा वचन छ, मैले तपाईँलाई भनिरहने अहिले समय छैन। तर यो तेल अहिले जुन चाहिँ तेल लगाउँदै गरेको तपाईँलाई फेरि कन्फ्युज होला कुन चाहिँ तेल लगाएर एकछिन ले बहिनी अभिषेकको तेल बनाउनु भनेको इजरायलीलाई भनेको थियो। अनि यो तेल त्यस्तो त होइन, मुर्रा के हालेको हुन त इजरायलमा पाउँछ, हाम्रोमा थियो पनि सानो, तर त्यतिको चाहिँ होइन। यो अलिभ ओइल हो अनि यो भद्राक्षको तेल हो। यो तेल लगाएर बाइबलले के भन्छ भने के गर्नु? अभिषेक गर्नु तेल लगाएर। कतिजनाको जीवनमा होला कहाँनिर चाहिँ तेल लगाएर अभिषेक गर्नु भनेको? बाइबलमा 28वटा पद छ अभिषेक गरेर तेल लगाएर गर्नु भनेकोलाई। अहिले मैले दुईटा पद मात्र तपाईँलाई पढ्नु लगाएँ, किनभने समयको पाबन्दीले गर्दाखेरि मलाई थाहा छ त्यो 28वटा पढ्यो भने फेरि अर्कोचोटि तपाईँलाई पिसाब आउँछ फेरि, अनि त्यसको डरेर मैले छिटो छिटो भन्दैछु। यो तेल चाहिँ अहिले जसै मैले तपाईँलाई अभिषेक गर्छु अनि मैले के भन्छु भनेदेखिलाई अभिषेक ल्याऊ। अनि जब अभिषेक तपाईँको जीवनमा आउँछ, त्यो शक्ति आउँछ। अनि यशैया 10:27 भन्छ अभिषेकले के गर्छ? जुवा बचाउँछ। आमेन, आमेन, आमेन। अनि त्यो जुवा बचाउने शक्ति चाहिँ तपाईँ अनि मेरो जीवनमा आउँदै गरेको हुन्छ। अब तपाईँले अभिषेक थाप्नु जान्नुपर्छ। सुन्नुहोस्, धेरैचोटि चाहिँ मान्छे चाहिँ अभिषेक हेर्नु आउँछ, फेरि कसरी लडाउँदो रहेछ यो सिल्वानासले, म लड्दिनँ। अब तपाईँ नलड्छु भन्नेलाई कसले प्रभुले लडाउँछ फेरि? सुन्नुहोस्, प्रभुको परिस्थितिमा आफ्नो जीवनलाई नम्र बनाउनुहोस्। पहिला तपाईँ नम्र हुनु जरुरी छ। आमेन। तातो पो हुन्छ कि चिसो पो हुन्छ कि काम छु कि काम दिनँ, यो तपाईँको इच्छा होइन। जब प्रभुको अभिषेक चाहिँ त्यो शक्तिको आत्मा हो। अघि तीनजना भाइहरूले अभिषेकको विषयमा सबै कुरा तपाईँलाई बताइसकेको छ। प्रेरित 10:38 पदमा यो भन्छ, येशू ख्रीष्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो अनि उहाँ सुकर्म गर्दै शैतानले पेलेकाहरूलाई छुटकारा दिँदै उहाँ अगाडि बढ्नुभयो भनेको छ। त्यो अभिषेक चाहिँ शक्ति छ। जब जुन अभिषेक चाहिँ तपाईँले पाउन आँट्नु भएको छ, त्यो अभिषेकले चाहिँ तपाईँले सुकर्म गर्नको निम्ति हो, गुड वर्क्सको लागि हो, छुटकारा ल्याउनको निम्ति हो, चङ्गाई ल्याउनको निम्ति हो, ख्रीष्टको गवाही हुनको लागि हो। आमेन, आमेन। अभिषेक यसकारण होइन तपाईँलाई आज तेल लगाउँदै गर्दाखेरि तपाईँ पास्टर है अर्डेन भएको होइन। सुन्नुहोस् है, अर्डेन गरेको होइन, तपाईँलाई पास्टर पनि बनाएको होइन, इभान्जेलिस्ट पनि बनाएको होइन, अगमवक्ता पनि बनाएको होइन, के पनि होइन, त्यो अर्कै अफिस हो। तर यो चाहिँ त्यो कारणको निम्ति तपाईँलाई अभिषेक गरेको हो। यो क्याम्प मिटिङमा जुन स्वर्गीयले ल्याएको अभिषेक, जुन स्वर्गीयले ल्याएको शक्ति थियो, जुन स्वर्गीयले ल्याएको वचन प्रचार गरियो, त्यो वचन, त्यो शक्ति, त्यो अगमबानी चाहिँ तपाईँको जीवनमा पुरा होस् भनिकन चाहिँ अभिषेक गरिँदैछ। अनि आजदेखि उता चाहिँ नेपाल राष्ट्रमा प्रभुले आफ्नो वचनलाई पुरा गर्नुहुनेछ। समुद्र पानीले ढाके चाहिँ यस पृथ्वी, यो नेपाल देश चाहिँ परमेश्वरको महिमाको शानले अब ढाक्छ। आमेन, आमेन, आमेन। प्रभुले त्यो महिमालाई यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। अघि नै मैले तपाईँलाई थुप्रो कुरालाई भने, अब चर्चमा चाहिँ दानियलहरू जन्मिन्छ, युसुफहरू जन्मिन्छ, एलियाहरू जन्मिन्छ, एलिसाहरू जन्मिन्छ। किनभने चाहिँ प्रभुले चाहिँ त्यो कम्पनीलाई, त्यो दललाई, त्यो शक्तिशाली व्यक्तिलाई चाहिँ अब हुर्काउन चाहनुहुन्छ। किन यस पृथ्वीलाई जित्न पर्छ त्यो महिमाको शानले, यस पृथ्वीलाई जित्न पर्छ पवित्र आत्माको शक्ति र अभिषेकले। आमेन। त्यसकारण अभिषेक गरिँदैछ। आज जसै यो अभिषेक थाप्नुहुन्छ, नम्बर 1 कुरा, कतिजनालाई अभिषेक आउँदाखेरि तपाईँको जीवनमा के हुन्छ भनेदेखिलाई तपाईँ ढल्छ। अनि कतिजनाले के हुन्छ, कसरी लडे त? यदि प्रकाशको 1:17 पदमा तपाईँले पढ्नुभयो भनेदेखिलाई प्रकाश 1:17 नि यूहन्ना जब येशू ख्रीष्टलाई देख्यो अनि यूहन्ना चाहिँ लड्यो, उहाँको पाउमा ढलेको छ। अनि प्रभुले के भन्नुहुन्छ? आदि अनि अन्त उठ। प्रभुले आदि अनि अन्त भनिकन बोलिकन त्यो मान्छेलाई उठाएको छ, बोल्दै, वचन बोल्दै। 17 पदमा तपाईँले थाहा पाउनुहुन्छ। प्रभुको महिमा जब आउँछ मान्छेको जीवनमा, यो शरीरले चाहिँ उहाँको शक्तिलाई, उहाँको सामर्थ्यलाई थाम्दैन। सुन्नुहोस् मजाले, कतिचोटि चाहिँ प्रभुको शक्तिलाई मान्छेले, ह्युमन बडीले चाहिँ कन्टेन गर्नु सक्दैन, थाम्नु सक्दैन। त्यहाँदेखि के हुन्छ? लड्छ मान्छे, बुङलुङ्ग लड्छ। लड्दाखेरि म तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँ मर्दैन फेरि। तपाईँ जस्तै पछारियोस् भुइँमा, तपाईँ प्रभुको उपस्थितिमा लड्ने मान्छे कहिले पनि मर्दैन। त्यसलाई चाहिँ के भन्छ भने चाहिँ ढल्नु, प्रभुको उपस्थितिमा ढल्यो। ढल्दाखेरि प्रभुको अभिषेकले तपाईँको जीवनमा यहाँसम्म काम गर्छ, यहाँ नाकको यो लेभलसम्म, तर यहाँदेखि माथि चाहिँ लेभलमा काम गर्दैन। किन भन्नुहोस् त? त्यो शक्ति चाहिँ यदि तपाईँको ब्रेनमा आयो भने चाहिँ तपाईँ चाहिँ पग्ला भएर मर्छ, सर्ट सर्किट भएर। तर कति के मान्छेले के भन्छ, मैले सुनिरहेको थिएँ, मैले थाहा पाइरहेको थिएँ, मलाई कहाँ राख्यो भनिकन। तपाईँ पग्ला हुँदैन त, बेहोस बनाउँदैन। तर कानले सुन्छ, तपाईँको शरीर चाहिँ अचेत अवस्था हुँदै जान्छ। कति बेला चाहिँ पाइतालाबाट कतिजनाको चाहिँ के हुन्छ, बिस्तारै करेन्ट सुरु हुन थाल्छ। प्रभुको उपस्थितिमा चाहिँ मान्छेहरू काम छ। परमेश्वरको सिंहासनबाट चाहिँ गर्जन, बिजुलीको तरङ्गहरू चाहिँ बाहिर निस्किन्छ। आमेन। पढ्नु भएको किताब एजेकेललाई पढ्नुहोस्, यशायालाई पढ्नुहोस्, 6 अध्यायलाई, प्रकाशित वाक्यलाई पढ्नुहोस् भने यसरी बाइबल लेखेको छ। मलाई तपाईँलाई भनिरहने समय छैन। तरङ्गहरू निक्लिन्छ, त्यो करेन्ट लाग्छ कतिजनालाई, तपाईँ मर्दैन, नडरोस्। कतिजना आत्मामा के गर्छ? मात्छ, स्पिरिटमा ड्रङ्क भएको। त्यो चाहिँ तपाईँ लिटरली मातेको जस्तै हुन्छ, कसैले समात्नु पर्ने, तपाईँलाई उठाउनु पर्ने, तपाईँ आफै हिँड्नु नसक्ने हुन्छ। तपाईँ नडराउनुहोस्, तपाईँ के भएको हो भन्दैलाई नि तपाईँ मातेको हो। कतिजना कति समय बोल्नु सक्दैन, साधारण भाषा बोल्नु सक्दैन, लाटा हुन्छ। अहिले सिक्किममा धेरै नानीहरू के हुँदैछ, प्रभुले स्वर्ग लाँदैछ, उनीहरूलाई लाटा बनाइराखेको छ। अस्ति मात्र दुईजना नानीलाई 18-18 घन्टा प्रभुले लाटा बनाउनु भयो स्वर्गीयको दृश्य देखाउनु लानुको लागि। यहीँ मैले नेपालमा कतिखेर प्रार्थना गरेको छु, दाइ या नानी बोल्नु सकेन प्रार्थना गरिदिनु, लाटा भयो भनेर। नेपालमा थुप्रैकै घटना घटेको छ। उनीहरूलाई प्रभुको शक्ति आउँदाखेरि उनीहरूलाई के गर्छ, यो नेपाली भाषा तपाईँले जानेको भाषा हराउँछ, लाटा बनिन्छ, बोल्नै सक्दैन। नडराउनुहोस्, तपाईँ मरेको होइन। प्रभुको शक्तिले तपाईँको जीवनलाई नियन्त्रणमा राखेको हो। आजसम्म तपाईँ आफ्नै नियन्त्रणमा हुनुहुन्छ नि त। आजदेखि तपाईँको जीवन चाहिँ नि अभिषेकको नियन्त्रणमा जिउने बनिनुपर्छ। आमेन, आमेन। कतिचोटि चाहिँ मान्छे ढल्छ, त्यहाँदेखि हाँस्न थाल्छ, किन छोडेर हाँस्छ, हाँसेको हाँसेकै हाँसेको हाँसेकै। अनि कतिजनाले हेर्छ, के हो किन हाँसेको यस्तो, यस्तो अभद्र देखियो। हजुर, प्रभुको आत्मालाई नि तपाईँले कसरी देख्दै हुनुहुन्छ, तपाईँको शारीरिक देखेर तपाईँ न्याय गर्ने व्यक्ति नबनिनुहोस्। धेरैचोटि चर्चमा चाहिँ मान्छे न्यायकर्ताहरू बसेको छ, यसरी लड्नु पर्थ्यो, यसरी लड्नु पर्थ्यो, यसरी हाँस्नु पर्थ्यो, यसरी के हो, यस्तो त हो र, के हो, गुलमालको आत्मा होइन है प्रभु। ए प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ। आमेन। प्रभुको आनन्द जब मान्छेको जीवनमा आउँछ नि, आनन्द आएको मान्छे के हुन्छ? त्यो चाहिँ आनन्द आएको हो। हजुर, यहाँ मजाले भाइ हाँस्दैछ, हौ यो चाहिँ आनन्द आएको। आनन्दले चाहिँ बाहिर हाँस्न थाल्छ मान्छे। हाँस्नु सिकाउनु पर्छ तपाईँलाई। 1 2 3 हाँस, हा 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 हा, आर्टिफिसियल भयो। तर जब आनन्दभित्रबाट फुटेर निस्किन्छ नि, मान्छे थामिँदैन। प्रभुको आनन्द जब जीवनमा आउँछ नि, मान्छेलाई हाँस्नुहोस् नहाँस्नुहोस् तपाईँले भन्दा हुँदैन, त्यो आनन्दले नि त्यो मान्छे नि हाँस्न थाल्छ। आमेन, आमेन। कतिजना रुन्छ, कतिजना कराइराखेको हुन्छ उनीको जीवनमा, कतिजना रोल खेल्छ यहाँनिर, किन छटपट्टिको होला, किन कोदेको होला है, पानीबाट माछा निक्लेको जस्तो भयो। त्यति बेला उनीको जीवनमा छुटकारा आउँदै गरेको हुन्छ। मैले तपाईँलाई भने लामो गवाई भन्न सक्छु, तर समय थोरै छ। आज के तपाईँ त्यो अनुभवभित्र पस्ने नेपाल? आमेन। एकछिन आफ्नो जीवनलाई तयार पारौँ।